हो फरकधार समाचार। स्वागत छ, म अर्चना नेउपाने। आजका 10 समाचार संक्षेपमा। प्रतिपक्षले माग्ने बित्तिकै राजीनामा दिनुपर्ने कारण नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। दलगत प्रतिस्पर्धाले जनता आजित भएको जिकिर। संसदलाई आफ्नो जुगाको लडाईँ बनाउन नहुने रवि लामिछानेको जिकिर। देशको अर्थतन्त्रमा ध्यान पुर्याउनु पर्नेमा जोड। काठमाडौँ जिल्ला अदालतभित्र पार्किङ सुविधाको माग गर्दै कानुन व्यवसाय आन्दोलित। पार्किङ हटाएर क्यान्टिन बनाएको भन्दै विरोध। रुसी सेनामा नेपाली भर्ती भएको वा नभएको भन्ने कुरा सरकारलाई जानकारी नरहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। मस्को स्थित दूतावासमा आवश्यक रिपोर्ट गर्न निर्देशन। पढ्नकै लागि विदेश जानुपर्छ भन्ने मानसिकता बदल्नुपर्ने अर्थमन्त्री महतको भनाई। पछाडि परेको क्षेत्र र स्थानीय तहमा स्रोत साधन जुटाउन कठिन भएका पब्लिक क्याम्पसलाई सरकारले अनुदान दिने। क्रिप्टो कारोबार गरेको अभियोगमा बल्छी धुर्वे सहित 11 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। 1 वर्षसम्म कैद माग, 65 करोड बिगो दावी। 4 वर्षमा 2 अर्ब 37 करोड बढीको सुन तस्करी, 12 जना पक्राउ। सेयर बजारमा झिनो अङ्कको करेक्सन आउँदा नेप्से करिब स्थिर, 0.80 अङ्कले घटेको बजार 2076.96 बिन्दुमा रोकियो। स्पेनको क्यानरी टापु आसपासमा 200 अफ्रिकी आप्रवासी सवार डुङ्गा बेपत्ता, खोजी जारी। र प्रधानमन्त्री कप एनबिए भलिबलमा महिलातर्फ पुलिसको तेस्रो जित। फरकधार 10 समाचार हेरिदिनु भएकोमा धन्यवाद।